यसो विदेशमा त जानु पर्दैन, विदेशमा छैन।
असार 15 देखि उता, भदौ 15बाट यता,
त्यो कुरा
त्यो बिचमा असार 15, साउन 15, भदौ 15, 2 महिना
म दिन्छु नि नानी, खुट्टाले हुँदैन गयो।
होइन। त्यसमा कहाँ के गरेको छ, कसलाई के भनेको छ, त्यसमा अलिक प्रेस गर्नुहोस् न, काम हुन्छ। ठिक्क छ बुढाले दिनु।
नमस्ते ठुलो बा।
सिद्धाको पालो छ नि त अहिले, सिद्धाको पालो छ नि त।
नमस्कार भाग्यमानी।
तर यी बुध बसिदिएको छ नि यतापट्टि, बुध चाहिँ अलिक नपुंसक ग्रह अरे क्या, बुध चाहिँ स्त्री जातिको ग्रह नपुंसक। यो नपुंसक चाहिँ यता पनि सर्छ, यता पनि सर्छ, हुन आँटेको पनि बिगारिदिन्छ, बिगार्न आँटेको पनि सपारिदिन्छ। यो यस्तो यो नपुंसक हो।
पैसा दिनु हो, पैसा दिनु हो।
अब
यसको विदेश जानु पर्दैन, विदेशमा छैन।
पर्दैन। अब के छ भने नि, यो अस्थायी गतिको भयो चाहिँ, बुध अस्थायी गतिको भयो। यो मङ्गल छ नि यहाँ, यो मङ्गल अस्थायी गतिको भयो, मङ्गल त छ अस्थायी गतिको भयो। अब यी सूर्यसँग बसेका केतु र बुध यी अस्थायी गतिका भए। सूर्यसँग बसेको ग्रह कुनै पनि थायी गतिको हुँदैन। सूर्य अस्ताउँदा ऊ पनि अस्ताउँछ, भोलिपल्ट आउँदा ऊ पनि आउँछ। यो सूर्यसँगै हुन्छ यिनीहरू, यी अस्थायी गतिका हुन्। यो मङ्गल उदय गतिको थियो भने यसले काम ठुलो गर्ने थियो।
मलाई यसले थाम्छ पुलअप गर्न। विराज दादा, मलाई यसले थाम्छ पुलअप गर्न।
अब संसार नवतीर्थ जागिर, धन कमाउने त संसार, बन्दुक हानेरै हो धन कमाउने।
भाग्छु भने।
ए संसार बसेको छ चन्द्रमाको साथ लिएर, चन्द्रमा आफ्नै घरमा बसेका छन्, सम्पत्ति कमाउने ठाउँमा चन्द्रमा बसेका छन्।
यसलाई कमाएर पनि मास्छ कि जोगाउँछ, बचाउँछ त
होइन, यो अलि फुटमासी छ, अलि फुटमासी छ, फुटमासी छ। अब उसको बाकस थैली भएपछि भोलिपर्सि आफै झगडा भइहाल्छ नि।
जान्दैछ।
बाकस बिना अलि फुटमास गर्छ नि।
पनि बाकस चाहियो।
विदेशको चाहिँ छैन,
बाकस थैलीमा बाकस भएपछि बाकसमा राख्नुपर्छ, गुन्द्रुकमा राख्नुपर्छ, आफै झगडा भइहाल्छ नि।
विराज दादा, टिका लगाइदिनु।
अब बाकस पनि बन्द
बिस्तारै बिस्तारै अहिले नगर
विदेशको चाहिँ छैन, विदेशको चाहिँ विदेश जाने यो
भाइ, यसो गर्न, विदेश गए पनि जे गरे पनि तेरो सुहाउनु पर्ने फलामै हो त, बन्दुकै सुहाउनु पर्ने कि बेल्चै हान्ने रहर छ भने विदेशै जा। ए फलामै त हो नि त्यो बेल्चा पनि होइन, बेल्चै हान्ने विचार छ भने विदेशै जाँदा पनि
हो
नभए यी खोलातिर गएर हान्ने बेल्चा त के भयो, त्यो भइगयो।
फलाम चाहिँ फलामै हो।
फलामले फाप्छ तिमीलाई। यी सम्पत्ति कमाउने ठाउँमा फलाम छ नि, यहाँ एकादश स्थानमा फलाम बसेको छ, नौ स्थानमा बेच्दा सुख। तैँले अलिकति पढेर ऊ दबाई बेच्या भए पनि हुन्थ्यो, के भन्छ नि यो डक्टरी पढ्छ नि, अलिकति के जति पढेर यो फार्मेसी दबाई बेच्दा पनि तिमीलाई फाप्छ राम्रो।
सबैले लगाइदिनु भयो टिको,
पेसा हुन्छ औषधि बेच्दै, यो पनि पेसा राम्रो।
छोरीलाई लगाइदिनु छैन।
गरेर पनि हतार हुँदैन, गरेर कुरो गरेर
है नानी आइज।
आमा,
हुँदैन, गरेर कटाउँछ।
असार 15 देखि उता चाहिँ सोचेको काम पुरा हुन्छ।
आमा, हजुरले चढाइदिनु हुँदैन टिका?
सोचेको काम अलिक प्रेस गर्नु तिमीले।
के अरे बाबा?
अब तिमी असरको मान्छे होइन,
हजुरले चाहिँ टिका लगाइदिनु हुन्न? हजुरले चाहिँ
अब बुवाले लगाइदिनु भयो भइगयो तिमी बुवा, मेरो बुवालाई
यो जन्मबार तिथि नक्षत्र मिलाएर यसो ग्रहको पूजा
यहाँ हेर्नुहोस्, बुवाले कति दिनुभयो जबरजस्ती।
भयो त।
राम्रो
त्यो चाहिँ आमा, त्यो ग्रहको पूजा चाहिँ के को चाहिँ ग्रह काट्नुमा त्यो चाहिँ हेर्दैन त, त्यो चाहिँ मैले हेर्न खोजेको।
जम्मै थोक मिलाएर यो ग्रहको पूजा गरिदिनु कसको भनेर यो
के को पूजा
त्यो चाहिँ भन्दैन त।
यो यो बुधलाई खुसी पार्नु, म यहाँ लेखिदिन्छु नि अहिले।
त्यो चाहिँ हेर्दैन त राम्ररी, त के को ग्रह काट्नु त्यो चाहिँ मैले हेर्नु खोजेको।
अनि यो शुक्रलाई खुसी पार्नु,
विराज दादा, कति जाने?
अनि शुक्र सिद्धा, यो हेर्नु शुक्र र सिद्धाको यता विंशोत्तरीमा शुक्र छ, यहाँ माथि सिद्धा छ।
50, 60, 70, 80,
शुक्र सिद्धा भनेपछि स्वामी पत्नीको कुरा हो। बुढी भए बुढी हिँड्छ, पहिलो जान्छ, हराउँछ, के के भन्नुपर्छ होइन। बुढी बिहे गरेको छैन होला कि छ होइन?
छैन, बिहे गर्छ।
के गरेर जत्तिकै छ त्यो पैसा नै हुन्छ भन्ने।
अहिलेको तत्कालै कुरा चाहिँ।
यो बुढी भए हराउँछ, ओ खड्गाष्ट पर्छ।
बस्दिनँ, बस्दिनँ।
अहिले यो यही मौकामा चाहिँ एकदम खड्गाष्ट छ, यो शुक्र र सिद्धा छ चलेको। घाँटीजाको र घुचोको छ, बुढी भए पनि घाँटीको दुख हुन्छ। काहीँ काहीँ यसो ऊ बोलेको छ भने घर हुन्छ, बिर हुन्छ, बिग्रियो त्यो काम छैन।
खै लु लगाइदिनु बुवा टिका। छोरीलाई ओ बुवा।
शुक्र सिद्धा यो यता।